त्यो चाहिँ के हो भने त्यो त मेला म्यामहरू त हात्तीले देखाउने दाँत मात्र हो, त्यो सबै डमी जस्तै हो सबै। त्यो त सबै लक्ष्मण सरले मेन खेलखेल हुन्छ नि त त्यहाँभित्र त।
अनि पुरै दबाबमै थियो। अनि चारजना कोचहरू सल्लाह गर्ने आउने, त्यो कोचहरू सल्लाह गरेको त झट्ट अलिकति त्यो एडिट गरेर काटेर उनीहरूले चारजना कोचको उयो मात्रै देखाएको छ कि।
हजुर हजुर।
अनि त्यस्तो गरेर अन्तिममा साइमालाई सिलेक्ट गर्छ, साइमालाई सिलेक्ट गरेर फेरि चारजनाले स्टिलको लागि पुरै सल्लाह गर्छ, के गर्छ। अन्तिममा त्यो खेम सेन्चुरीले स्टिल गरिसकेको थियो, प्याकअप प्याकअप भन्दै भित्रबाट भनिदिन्छ क्या डाइरेक्टर।
ए, खेम सेन्चुरीले सेन्चुरी सरले स्टिल गरिसकेको हो र?
अनि त्यहाँ मिलन नेवारले होइन,
हजुर हजुर।
साइमा मेरो टिममा भए चाहिँ म साइमालाई स्योर लान्थेँ, साइमाको राम्रो बेस्ट भनेको कमी नै काटेको छ, त्यो छैन कमी। हुँदा हुँदै पनि कोच चाहिँ आयोजकको दबाबमा हुन्छ भने त्यो आयोजक कोच चाहिँ किन त्यहाँ बस्ने? नैतिकताको आधारमा राजीनामा दिएर जाने नि।
हजुर।
अहिले गाली खाने त सबै मेलिना भइरहेछ नि त, त्यहाँ आयोजक भन्दा मेलिना गाली खाने भइरहेछ।
मेलिना नै हो नि अहिले गाली खाने त प्रायः जस्तो नराम्रो भनेको मेली नै देख्यो।
अनि मेलिनाले यतिखेर नैतिकताको आधारमा मैले भनेको मेलिनाले राजीनामा दिनुपर्छ क्या। मैले दुई चार म यस्तो दबाबमा बस्न सक्दिनँ, म कोच गर्न सक्दिनँ भनेर ऊ निस्किनुपर्छ क्या। आयोजकको दबाबमा भने त मेलिनाले जस्टिफाई दिनु पऱ्यो नि त, मलाई आयोजकको प्रेसर भएर मैले यो गरेको भनेर ऊ निस्किनुपर्छ क्या। ऊ पनि हामीलाई साथ दिनु पर्यो क्या अब मेलिनाले।
साइमा राई आफैले खोले द भोइसबाट आफू आउट हुनुको कारण, जुन कारण सुनेपछि the voice टिमलाई समेत पर्यो ठुलो तनाव। मेलिना राईको सानो गल्तीकै कारण यति ठुलो विवाद। नेपालका चर्चित मिडियादेखि साइमा राई नै द भोइसको आलोचना र विवादमा उत्रेपछि the voice team नै खतराको घेरामा।
त्यो चाहिँ के हो भने त्यो त मेला म्यामहरू त हात्तीले देखाउने दाँत मात्र हो, त्यो सबै डमी जस्तै हो सबै। त्यो त सबै लक्ष्मण सरले मेन खेलखेल हुन्छ नि त त्यहाँभित्र त।
ए, भनिसकेपछि हाम्रो डाइरेक्टर सरले जे भन्नुहुन्छ कोचहरू त्यही अनुसारले चल्नु पर्यो।
अन्डरमा चल्ने हो हजुर।
ए ए ए
भएको थियो नि, स्टिल त गर्न आँट्नु भएको थियो, तर त्यहाँ के हो त्यहाँभित्रमा स्टप रेकर्डिङ भन्ने अब यस्तो हो कि एउटा टिमको ब्याटल हुने बित्तिकै स्टप रेकर्डिङ हुन्छ, स्टिल हुने बित्तिकै। तर खेम सरले स्टिल गर्ने बेलामै उहाँले चाहिँ स्टप रेकर्डिङ भनिदिनु भयो कि पछाडिबाट लक्ष्मण सरले। हजुर, अनि त्यति हो।
ए, भनिसकेपछि तपाईँ सेलेक्ट हुनुपर्ने मान्छे।
अनि अब हेर्नुहोस् न,
हजुर।
यस्तो पनि हो, त्यहाँ टिभीमा त धेरै टाइम देखाइएको छैन नि त कोचहरू डिस्कस गरेको, तर रियालिटीमा हेर्ने भयो भने चाहिँ सबैजना चारैजना कोचहरू चाहिँ भेला भएर त्यो उहाँहरूले बोल्ने माइक अफ गरेर लक्ष्मण सरको कुरा सुनेर उहाँहरूले डिसिजन गर्नु भएको छ के, त्यो रियालिटीमा हो चाहिँ। हजुर, ब्यान्ड र ब्याटलमा त स्पेसली कोचको अधिकार हो, तर यहाँ चाहिँ कोच चाहिँ हात्तीको देखाउने दाँत मात्र हो, सबै डमी मात्र हो अङ्कल।
ए ए अनि सुन्नु न, तपाईँले ठिक छ त्यो त भयो, अनि तपाईँले एउटा भिडियो पनि हाल्नु भएको रहेछ, तपाईँलाई दबाब आयो रे भन्नुभएको छ। दबाब तपाईँलाई the voice अफबाट नै आएको हो अथवा कुनै व्यक्तिले गर्नुभएको थियो तपाईँलाई दबाब?
दबाब त अब उहाँ सेलेक्ट हुनुभयो नि मेरो टिमबाट रोशना।
हजुर हजुर हजुर।
रोशनाको काकाले एउटा भिडियोको कमेन्टमा यस्तो भन्नुभएको छ कि साइमाले राम्रो भन्नुभएको छ कि। अनि यस्तो पनि हो, त्यो दबाब पनि हो एक प्रकारको कुराले बुझ्नु पर्दा हामीले। अनि अर्को चाहिँ के हो भन्दाखेरि अब डिसिजन भयो चाहिँ एकदमै धेरै गालीको त वर्षै आउनु थाल्यो कि मेला म्यामलाई।
हजुर हजुर।
अब त्यो त मेला म्यामको गल्ती त यति पनि होइन, त्यो त सबै स्क्रिप्ट हो है।
हजुर।
तर यति गाली आयो कि उहाँहरूले बाध्य भएर त्यो भिडियो म्युट गर्नुभयो। अनि अस्ति भर्खर शनिबार राति 11 बजे त्यो भिडियोलाई अनम्युट गरेर एडिट गरेर हाल्नु भएको छ कि। अनि यतिसम्म गरेर त चित्त दुख्छ नि त।
हजुर हजुर।
अनि भोइसलाई नै भन्दा मैले एक महिनाभन्दा बढी मेरो पढाइलाई हार्म गराएर गराएको छु। अहिलेसम्म पनि मेरो छुटेको कार्यहरू पुरा छैन, म यतिसम्म टाइम म्यानेज गरेर आउँछु है। तर अब यस्तै रहेछ, मैले चाहिँ एउटा राम्रो एउटा ट्यालेन्टहरूको इज्जत हुने खालको रियालिटी सो खोजेको थिएँ, तर त्यति चाहिँ मैले पाइनँ। कस्तो हो भन्दाखेरि ब्याटलमा नि प्र्याक्टिसको बेला मेलिना म्यामले मलाई ओभरअल कुरामा हर्ट गराउनु खोज्नुहुन्थ्यो। अब हामीलाई त्यो भिडियोमा हेरे अनुसार त कोरियोग्राफी गरेका छौँ नि त, हामीले हल्का हल्का नाच्ने हुने।
हजुर हजुर।
कोरियोग्राफी गराउँदा पनि म्यामले मलाई हर्ट हुने गरी तिम्रो त हातै भाँचेको छ भनेर त्यो कसरी अर्कै तरिकाले भन्नु खोज्छ नि मान्छेले, त्यसरी भन्नुभएको छ कि।
हजुर हजुर।
अनि प्र्याक्टिसको बेला पनि अब प्र्याक्टिस गर्ने बेलामा नि हामीले पर्फर्म त गर्नै पर्यो कोरियोग्राफीसँगै होइन।
हजुर हजुर।
अनि त्यस्तो बेला पनि मेलिना म्यामले चाहिँ मलाई हाँस्दै कसरी मेरो हर्ट।
हो, मेलिना म्यामले मलाई चित्त दुखाएर बिहेभ गर्नु नै भयो, त्यही गरेँ मैले पनि।
त्यो चित्त दुखाइ चाहिँ तपाईँको त्यो ब्याटलबाट तपाईँ आउट हुनुमा हो कि त्योभन्दा अगाडि नै हो?
त्योभन्दा अगाडि ब्याटलको जुन प्र्याक्टिसहरू हुन्थ्यो नि अङ्कल, हजुर, त्यहाँबाट चाहिँ हो।
हजुर हजुर।
हजुर, मलाई त यस्तो भयो, त्यो प्र्याक्टिसको बेला नै लागेको हो। हुन त मेलिना म्यामले पनि मलाई सेलेक्ट त गर्नुभयो, तर मलाई यस्तो लागेको त्यति ध्यान दिएको थिइनँ, तर ब्याटलमा आएर चाहिँ यति साह्रो अत्याचार नै गरेर हो कि यो कुराले नै हामीले गम्भीर लिएको हो।
गएको शनिबारको ब्याटल राउन्डको दोस्रो एपिसोडदेखि सोबाट बाहिरिएकी साइमा राई आफैले 3 मिनट 17 सेकेन्डको एक लामो भिडियो पोस्ट गर्दै द भोइसले दावा तामाङ र आफूमाथि अन्याय गरेको बताएका छन्। साथै उनले the voice टिमले लाइभ भिडियोको प्रस्तुति म्युट गरेको र पछि एडिट गर्दै रोसमाको प्रस्तुतिमा लिपसिङ मात्र मिलाएको बताएका छन्। साथै उनले आफूलाई धम्की आउने गरेको र आफू 2 दिनदेखि तनावमा रहेको हुनाले खाना समेत खान नसकिएको भन्दै 3 मिनट 17 सेकेन्डको भिडियो सार्वजनिक गरेका छन्। जुन भिडियो देखेपछि थप दर्शकहरू the voice team र कोच मेलिनाप्रति रुस्ट्याउँदै आइरहेका छन्। यसैमा चर्चित मिडिया प्रयास बान्तवले पनि आफ्नो फेसबुक मार्फत यस्तो लेखिएका छन्। भोइस किस र मेलिना राईको योभन्दा तल्लो स्तरमा झर्ने कुनै ठाउँ छैन। अब त लाज पनि आफै लजाउन थाले। एउटा मालिकको लागि यतिसम्म गिर्नु भनेको मेलिना कुन हैसियतको हो भन्ने प्रमाणित भयो। तर कति बचाउमा लाग्छन् हेर्दै जाउँ, सधैँ बच्ने ठाउँ हुँदैन। यो हाम्रो प्रमाणको अर्को दस्तावेज हो। अहिले ब्याटल राउन्डको प्रसारणसँगै द भोइसको चर्को आलोचना र विवाद हुँदै आइरहेको छ। आउनुहोस्, गएको साता ब्याटल राउन्डमा के भएको थियो थप विस्तृत रूपमा बुझौँ।
त्यो ब्याटलमा रेकर्डेड भएर त्यतिखेर सुट गरेर अहिले टिभीमा लाइभ सोमा टिभीमा अनियर हुँदाखेरि
हजुर हजुर हजुर।
त त्यति धेरै त्यो रोशना गीत बिग्रेको थिएन, त्यो लाइभमा कति बिग्रेको थियो त हामीले भोगेका छौँ नि पीडा।
हजुर हजुर हजुर।
त्यस्तो हुँदा हुँदै पनि त्यति धेरै मिलाउँदा मिलाउँदै पनि उसको गीतको मिक्सिङ ट्युनिङ के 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 मिलाउँछ, कति कति त्यो कमेन्टहरू काटेर काटेर त्यति चाहिँ निकालेको छ नि कोचहरूको।
हजुर हजुर।
त्यति निकाल्दा पनि त्यति बिग्रेको छ भने त्यो लाइभमा चाहिँ कति बिग्रेको थियो अब आफै यसो कल्पना गर्नुहोस् त। हामी फ्यामिली रुमबाट दाजु म भाइ हामी तिनजना भित्रबाट हेर्दाखेरि हामीले बोल्न त्यहाँ मिल्दैन मिलेन होइन।
ब्याटल राउन्डमा त तपाईँले प्रत्यक्ष रूपमा तपाईँले त देख्नु भएको छ नि त ब्याटल रुममा के भएको छ भन्ने। हामीले त लाइभ सो मात्र हेर्ने हो नि त, युट्युबमा मात्र हेरेको, प्रिमियर मात्र हेरेको हो हामीले त होइन।
हो।
अनि त्यसमा त सबैभन्दा तपाईँलाई अनुभव, तपाईँले थाहा भएको कुरा त तपाईँ नै हुनुहुन्छ नि सर होइन?
भिक्टिम भनेको म, मेरो दाजु, मेरो भाइ, हामी तिनजना अनि मेरो नानी चारजना छौँ क्या भिक्टिम।
हजुर हजुर हजुर।
मेरो नानीले त अझै त्यो प्र्याक्टिस टाइममा मेलिनाले मलाई मिसबिहेभ गरेको भनेर त एउटा कमेन्टमा देखेको थिएँ मैले त्यसको।
हजुर हजुर।
त्यो कुरा त म हामीलाई सुनाएकै थिएन पो, मैले त्यसको कमेन्टमा आएर त हेरेको मैले। अब त्यो के भएको रहेछ साइमालाई हामीले सोध्नु पर्ने छ क्या।
ए मेलिना राई स्वयंले मिसबिहेभ गरेको भनेर साइमालाई कमेन्ट गर्नुभएको?
साइमाले आफ्नै आइडीबाट कमेन्ट गरेको छ क्या। त्यो टिकटकमा एउटा भिडियोमा खोइ कसले पो यतिखेर फोकटमा मेलिना म्यामलाई कति टर्चर होला भनेर लेखेको छ क्या।
हजुर हजुर हजुर।
अनि त्यसको रिप्लाईमा चाहिँ मलाई पनि प्र्याक्टिस टाइममा मेलिना म्यामले मिसबिहेभ गर्दा कति हट भएको थियो भनेर कमेन्ट ब्याक गरेको छ क्या।
ए साइमा बहिनीले चाहिँ त्यस्तो भनेर कमेन्ट ब्याक गर्नुभएको थियो। ए हजुर हजुर।
अनि अब यतिसम्म हेला हो नि त, त्यो गीत आउट गरेर ठिक छ, त्यो नछानोस् उसलाई, त्यो हामीले त्यतिखेरै त्यो एक महिना अगाडि सुट भएर चाहिँ हामीले त्यतिखेर मुभ अन भइसकेको कुरा हो होइन।
हजुर हजुर हजुर।
तर कुरा कहाँ अड्क्यो भने तपाईँको उनीहरूले त उनीहरूको गल्ती छुपाउनलाई अनि हाम्रो मान्छेलाई नराम्रो बनाउनलाई गीतै म्युट गरिदियो नि त एकछिनमा, हुँदै हुँदैन किन कहीँ।
गराउँदै ब्याटल गराएका थिए, जुन ब्याटलमा तिनैजना प्रतियोगीहरूले कोच मेलिनाकै बुझे हुन्छ कुरा बोलको गीतमा शानदार प्रस्तुति दिएका थिए। जुन प्रस्तुतिको आधारमा धेरै दर्शकहरूले साइमा र दावा यी दुई बीच कुनै एक प्रतियोगी लाइभ राउन्डमा प्रवेश हुने कुरामा निर्धक्क थिए। तर कोच मेलिना राईले लाइभ राउन्डको लागि रोशनालाई छनौट गरेपछि लाइभ सो हेर्दै गरेका धेरै दर्शकहरूले कोच मेलिना राईको निर्णयप्रति आपत्ति जनाउँदै निरन्तर रूपमा कमेन्ट गर्न थालेका थिए।
धेरै दर्शकहरूले उक्त प्रस्तुतिमा रोशनाले भन्दा अन्य दुईजना प्रतियोगीहरूले गीतलाई न्याय दिएको बताउँदै दावा र साइमा दुईजना मध्ये कुनै एकजना प्रतियोगीहरू छनौट हुनुपर्ने भन्दै लगातार कमेन्ट गर्दै आएको केही समयपछि उक्त प्रस्तुति एकाएक इनेजर हुन्छ। किन त्यस्तो भयो, the voice टिमले कुनै जानकारी दिएका छैनन्। त्यसको केही समयपछि पूर्ण उक्त प्रस्तुतिलाई मिलाउँदै रिपोस्ट गरेपछि the voice team र कोच मेलिना राईप्रति दर्शकहरूले आलोचना र विवाद गर्दै आइरहेका छन्। अहिले धेरै दर्शकहरूले द भोइसमा एक प्रतियोगीको प्रतिभाको आधारमा नहेरी आफ्नो र आफ्नालाई हेर्ने गरेको र प्रतियोगीहरूको प्रतिभा नभई पैसाकै आधारमा प्रतियोगीहरूले छनौट गर्ने जस्ता आरोप समेत लगाउँदै आइरहेका छन्।
नमस्ते सबैजनालाई, म भोइस किड्स सिजन 4 को ट्यालेन्ट साइमा राई। अनि यही शनिबार प्रकाशित भएको एपिसोड 10 को ब्याटलद्वारा हामीले थाहा पाइसकेको छु, मेरो चाहिँ भोइस किड्सको यात्रा ब्याटलबाट अन्त्य भएको छ। तर यो मेरो साङ्गीतिक यात्राको चाहिँ अन्त्य होइन है। अनि अहिलेसम्म आउँदा जसले मलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु भयो त्यसको लागि रियली रियली thank you. अनि अब म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने त्यो भिडियो लाइभ आयो, डिसिजन भयो, डिसिजन भएपछि मेलिना म्यामलाई यति धेरै गाली आयो कि त्यो कन्ट्रोलै गर्नु नसकिने खालको गालीहरू आइरहेको थियो। अझै पनि म धेरै गालीहरू हेरिरहन्छु। मलाई पनि अझै कसकसले धेरैजना मान्छेले तपाईँ यस्तो राम्रो गर्नुभयो, यस्तो यस्तो के के भनिराख्नु भएको हुन्छ। अनि डिसिजन भयो, त्यसपछि त्यो भिडियोलाई म्युट गरियो, म्युट गरिएपछि म्युट गरियो अनि म्युट गरेर आज राति 11 बजे अनम्युट गरेर त्यो भिडियोलाई एडिट गरेर हालिदिएको छ। त्यो एडिटमा चाहिँ मेरो साथी, मसँगै आउट भएको साथी दावाको अनि मेरो चाहिँ भोइस चाहिँ बिगारिएको छ र हाम्रो सिलेक्ट भएको रोशनाको चाहिँ भिडियो लिपसिङ गरिदिएको छ क्या, ठ्याक्कै मेलिना म्यामको जस्तै बनाइदिएको छ। तर एकदमै त्यो त
दर्शकहरूको आलोचना बढेसँगै the voice टिमले उक्त प्रस्तुति युट्युब तथा अन्य डिजिटल प्लेटफर्मबाट हटाएको देखिन्छ। तर टिमले यसको स्पष्टीकरण सार्वजनिक नगरेपछि दर्शकहरूबीच अझ ठूलो अन्यल फैलिएको छ। किन हटायो भन्ने चासो र आलोचना थप गहिरिँदै गएको छ। के साँच्चै मेलिनाको निर्णय गलत थियो? दर्शकको चासो जायज नै हो, तर अन्तिम निर्णय भने कोचकै अधिकार क्षेत्रभित्र पर्ने गर्दछ। यद्यपि यस्तो आलोचना र असन्तोषले सोको पारदर्शिता र विश्वसनीयमाथि प्रश्न चिन्ह उब्जिएको स्पष्ट रूपमा देखिन्छ। आदरणीय दर्शक श्रोतावृन्द, तपाईँहरूलाई the voice of Nepal कस्तो लाग्छ? के साँच्चै द भोइसले साइमा र दावा तामाङ माथि अन्याय गरेकै हो? कृपया तपाईँहरूको प्रतिक्रिया पनि कमेन्ट मार्फत दिनुहोला। भिडियो मन परेमा भिडियोलाई एक लाइक र एक सेयर पनि गर्न नबिर्सनुहोला। यस्तै अन्य जानकारीको लागि भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। तपाईँ अहिले हेर्दै हुनुहुन्छ जीवन घलानको साथमा कलेक्सन टिभी।